दर्शकवृन्द, भूपेन्द्र र भूपेन्द्रको दाजु भुन्टीको घरमा पुगेका थिए, तर पनि भुन्टीको परिवारहरू खुसी थिएनन्, किनभने अब भूपेन्द्रसँग नपठाउने उनीहरूले विचार गरिसकेका छन्। र यता भूपेन्द्रको दाजु भने अब आफ्नो भाइ र बुहारीलाई मिलाएर हाँसी हाँसी आफ्नो घरतिर लाने विचारमा आएका थिए भने भूपेन्द्र चाहिँ कहाँबाट हुन्छ, उसको र मेरो सम्बन्ध विच्छेद नै गर्नुपर्छ भन्ने त्यो हिसाबले आएको थियो। तर पनि यता भुन्टीले म अब जाँदिनँ, तपाईँसँग म गएर गरेर खानु सक्दिनँ, अब म जाँदिनँ भनेर भन्दाखेरि भूपेन्द्रले भने कि मसँग ल जाँदैनौ भने ठिक छ, तर पनि मेरो सम्पत्तिमा तिमीले हक जमाउनु पाउने छैनौ, छुइनँ भनेर तिमीले सही छाप गर्नुपर्छ भनेर भन्दाखेरि भुन्टीले भने हो, म जेमा सही छाप मलाई गर्नु लाउनुहुन्छ त्यसैमा म सही छाप गरिदिन्छु, तपाईँको मलाई सम्पत्ति एक कौडी पनि मलाई लानु छैन र नडराउँदा पनि हुन्छ, म लाँदिनँ भनेर भन्छन् भुन्टीले। आखिरी मलाई माया गर्ने मान्छेले त मलाई माया गरेको छैन भने त्यो मान्छेको सम्पत्ति किन मलाई चाहियो र मलाई एक कौडी पनि मलाई सम्पत्ति चाहिँदैन, तपाईँको केही चाहिँदैन भनेर भुन्टीले भन्दाखेरि भूपेन्द्र फनक्कै त्यहाँबाट अनि फर्केर आउँछन्। र भूपेन्द्रको दाजु चाहिँ हात जोडेर माफी माग्दा पनि होइन, अब हाम्रो छोरी हामी दिन सक्दैनौँ भन्दाखेरि उसको त्यहाँबाट शिर ढलेपछि उसलाई अब अर्कै मोडमा हुन्छ। दर्शकवृन्द, मैले नै यति दुःख गरेर मेरो भाइले गरी खाओस् भनेर मैले सबै प्रपर्टीहरू उसलाई दिएँ, तर मेरै पैसामा ऊ राज्य चलाएर मलाई नै मेरो शिर यहाँनिर ढालिदिएको छ यसले, म छोड्दिनँ अब यसलाई बाँकी भनेर सबै उसको प्रपर्टीहरू अब फिर्ता लिनको लागि वकिल लिएर गएका छन्। दर्शकवृन्द, वकिलले अब सबै लेखापढी गरिसकेर सही छाप गर्न खोज्दाखेरि भूपेन्द्र मानिरहेको छैन, तर पनि भूपेन्द्रले जसरी भए पनि सही छाप गर्नै पर्छ भन्दाखेरि ऊ निस्केर त्यहाँबाट भागिरहेछ। तर पनि भूपेन्द्रको जेठी भाउजूले जसरी भए पनि यहाँ हाम्रो सम्पत्ति फिर्ता चाहियो भनेर भाउजूले पनि दबाब दिइरहेको छ र भूपेन्द्रको दाजुले पनि अब उसको सम्पत्तिहरू छोड्ने छैन दर्शकवृन्द, किनकि आफ्नो भाइले जति नै अब गरेर खाओस् भनेर दाजुले त राम्रै सोचेको थियो, तर भाइले कहिले पनि सोचिदिएन। त्यही गाडी बङ्गला पैसाहरूमा ऊ राज्य चलाएर अरू केटीसँग रमाउँदै हिँड्यो, आफ्नो श्रीमती सोझी भुन्टीलाई हेला गरेर घरदेखि निकाल्यो। त्यो उसलाई धेरै रिस उठेको थियो दर्शकवृन्द। तर पनि अब भूपेन्द्रले अब आफ्नो दाजु भाउजूलाई फिर्ता दिनै पर्छ दर्शकवृन्द। यता भूपेन्द्रको आमा भने आफ्नो जेठी बुहारीले अब एकदम काममा दलाएर हेला गरेको देख्दाखेरि भुन्टीलाई सम्झिन थालेको छन् र बुढालाई फकाई फकाई अब जसरी भए पनि बुढा हाम्रो भुन्टीलाई ल्याउनु पर्छ भनेर भनिरहेको छ। तर पनि भूपेन्द्रको बाबाले किन भुन्टी आउँथ्यो र अब त कहिले मरिगए पनि आउने छैन यो घरमा भनेर भन्छ। होइन, जे भए पनि फकाएर एकचोटि ल्याउनु पर्छ बुढा भनेर भन्छ। ल अब म बुझ्छु नि भनेर सुकुमायासँग कल लागेको हुन्छ दर्शकवृन्द। सुकुमायाले अब पठाउँछिन् पठाउँदैनन् के हुन्छ अब अर्को एपिसोड।